सल्यानको शारदा नगरपालिका 2 लोहापिङ स्थित श्री त्रिभुवन जनमाध्यमिक विद्यालयमा विद्यार्थी प्रतिनिधि तथा सदन निर्वाचन सम्पन्न भएको छ। सामाजिक विषय अन्तर्गतको प्रयोगात्मक सिकाइलाई व्यवहारसँग जोड्ने उद्देश्यले आयोजित निर्वाचनमा उम्मेदवारी दर्ता, प्रचार प्रसार, मतदान, मतगणना र परिणाम घोषणासम्मका सम्पूर्ण प्रक्रिया विद्यार्थीहरूले नै सञ्चालन गरेका हुन्। मतदान अधिकृत, सहायक मतदान अधिकृत, सुरक्षाकर्मी तथा स्वयंसेवकको जिम्मेवारी पनि विद्यार्थीहरूले नै सम्हाले भने शिक्षकहरू आवश्यक सहजीकरणमा मात्र सीमित रहेका थिए। निर्वाचनका दिन विद्यालय परिसरले वास्तविक निर्वाचनको झल्को दिएको थियो। उम्मेद्वारहरूले आफ्ना प्रतिबद्धता सार्वजनिक गर्दै मतदातासँग मत मागेका थिए। निर्धारित आचार संहिताको पालना गर्दै प्रचार प्रसार गरिएको थियो भने विद्यार्थीहरूले अनुशासित रूपमा लाइनमा बसेर आफ्नो मताधिकार प्रयोग गरेका थिए। विद्यालयका 271 विद्यार्थीमध्ये 235 जनाले मतदानमा भाग लिएका थिए। खसेको मतमध्ये 232 मत सदर र 3 मत बदर भएको मुख्य निर्वाचन अधिकृत टोपबहादुर गिरीले जानकारी दिनुभयो। निर्वाचन प्रक्रियामा प्रत्यक्ष सहभागी हुन पाउँदा लोकतन्त्र, मतदान प्रणाली र नेतृत्व चयनबारे व्यवहारिक ज्ञान प्राप्त भएको विद्यार्थीहरूले बताएका छन्।
यसबाट चाहिँ अब विद्यार्थीहरूमा लोकतान्त्रिक अभ्यास भएको छ, विद्यार्थीहरूमा चाहिँ नेतृत्वको विकास भएको छ। हामीले चाहिँ अब कसरी एकले अर्कालाई फकाउन सक्छौँ, मनाउन सक्छौँ भन्नेको पनि यहाँ प्रतिस्पर्धा भएको छ र हामीले चाहिँ यहाँबाट मुख्य कुरा कसरी हामीले सद्भाव कायम राख्ने, कसरी लोकतान्त्रिक अभ्यास गर्ने, कसरी मतदान दिने र नेतृत्व क्षमता विकास भएको छ।
पछिको लागि पनि लोकतान्त्रिक पछि गएर नि नेताहरू बन्ने या तिनीहरू कुराहरू पनि हामीले सिक्छौँ है आजभोलि गएर।
मत परिणाम अनुसार हेड बोय पदमा भानुभक्त खड्का 136 मतसहित निर्वाचित हुनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी गणेश ओलीले 66 मत प्राप्त गर्नुभएको हो। हेड गर्लमा सुनिभा उपाध्याय 98 मतसहित निर्वाचित हुनुभयो भने उहाँकी निकटतम प्रतिस्पर्धी दुनिका बस्नेतले 72 मत प्राप्त गर्नुभएको थियो। यसैगरी रेड, ब्लू, येलो, ग्रिन हाउसका क्याप्टेन तथा उपक्याप्टेन पनि लोकतान्त्रिक प्रक्रिया मार्फत चयन भएका थिए।
हामीहरू पाठ्यक्रम अनुसार नै सामाजिक विषयमा परियोजना कार्य, सामाजिक लोकतान्त्रिक अभ्यास, लोकतन्त्र भनेको के हो र लोकतन्त्रमा कस्ता कस्ता अभ्यास हुन्छन् भन्ने कुरामा चाहिँ नि पाठमा नै परियोजना कार्य पनि पठन पाठन हुँदै आइरहेको छ। त्यसमा चाहिँ नि विद्यार्थीहरूले प्रत्यक्ष रूपमा त्यसको चाहिँ आफूले नै अभ्यास गरून् भन्ने एउटा उद्देश्य हो।
निर्वाचनको अनुगमन प्रमुख जिल्ला अधिकारी महेन्द्र कुमार सापकोटा, जिल्ला प्रहरी प्रमुख दीपक पातली, जिल्ला निर्वाचन अधिकारी धीरेन्द्र भण्डारी, शारदा नगरपालिका 2 का वडा अध्यक्ष सबिन हमाल तथा शारदा नगरपालिकाका शिक्षा तथा युवा खेलकुद शाखा प्रमुख लीलाधर बवाल लगायतले गर्नुभएको थियो। निर्वाचनका लागि आवश्यक मतदान सामग्री तथा प्राविधिक सहयोग जिल्ला निर्वाचन कार्यालय सल्यानले उपलब्ध गराएको विद्यालयले जनाएको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।